नमस्ते सर म्यामहरू, मैले चाहिँ यस अगाडिको भिडियोमा चाहिँ लकिङहरूको बारेमा बताउने क्रममा चाहिँ मैले चाहिँ अब यो वर्षमा लकिङ खुल्न लागेका कम्पनीहरूको बारेमा चाहिँ मैले चाहिँ डिटेलली नै भिडियोहरू लिएर आउँछु भनेर भनेको थिएँ। सोही बाचा अनुसार मैले चाहिँ आज चाहिँ तपाईँको यही वैशाख महिनामा नै लकिङ खुल्न लागेको एक हाइड्रो पावर कम्पनीको चाहिँ डिटेल एनालाइसिस लिएर आएको छु। मैले यस भिडियोमा भनेको हाइड्रो पावर कम्पनी वा मैले अरू पनि कुनै पनि कम्पनीहरूको बारेमा भने वा स्क्रिप्टहरूको बारेमा भने यो भिडियो केवल एजुकेसनल पर्पोजको लागि मात्र बनाएको हो। यस भिडियोको आधारमा चाहिँ कुनै पनि सेयरहरू बाई सेल नगर्नुहोला। सेयर बजार एक जोखिमको क्षेत्र भएको कारणले हजुरहरूले चाहिँ आफैले नै स्वयं चाहिँ आफ्नो एनालाइसिस गरेर र आफ्नो स्वविवेकको प्रयोग गरेर मात्रै लगानी गर्नुहोला है त। यति भन्दै यो भिडियोलाई चाहिँ सुरु गरौँ। मैले चाहिँ तपाईँको आजको यस भिडियोमा चाहिँ हाम्रो चाहिँ थम्बनेलै हेरेर कुरा गर्ने हो भने मैले चाहिँ आज चाहिँ यही महिनामा लकिङ खुल्न लागेको एक हाइड्रो पावर कम्पनीको बारेमा बताउने छु। तपाईँको त्यो हाइड्रो पावर कम्पनीको चाहिँ यही वैशाख 30 गते लकिङ खुल्दैछ। तपाईँहरूलाई लकिङ भनेको के हो, लकिङ खुल्दाखेरि के हुन्छ भन्ने बारेमा थाहा छैन भने चाहिँ मेरो योभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ। त्यही पनि मैले चाहिँ बेसिकली भनिदिन्छु है त। तपाईँको हाइड्रो पावर जुन कम्पनीहरू हुन्छ नि, यो कम्पनीहरूको चाहिँ तपाईँको पहिला यिनीहरूले आइपिओ निकाल्ने क्रममा चाहिँ तपाईँको यिनीहरूले चाहिँ जस्तै आफ्नो कुनै पनि कम्पनी जस्तै 100% सेयर भएको कम्पनीको पनि यिनीहरूले चाहिँ 20-30% चाहिँ पहिला आइपिओ निकाल्ने पब्लिकलाई होइन, अनि सबै प्रमोटरको रूपमा राख्न सक्छन् भने यिनीहरूले चाहिँ त्यो कम्पनीको आइपिओ निकालेको 3 वर्षको समयमा चाहिँ यिनीहरूको सबै कम्पनीको तपाईँको प्रमोटरको सेयर पनि पब्लिकमा नै कन्भर्ट हुने प्रोसेसलाई नै लकिङ भनिन्छ होइन। अनि तपाईँको लकिङ खुलेपछि चाहिँ तपाईँको कम्पनीको धेरै सप्लाई आउने भएको कारणले तपाईँको लो क्याप भएर प्राइस बढेको हाइड्रो पावर कम्पनीको चाहिँ प्राइसहरू घट्न सक्छ है त। त्यसपछि यो हाइड्रो पावर कम्पनीले चाहिँ तपाईँको चाहिँ 3 वर्षमा चाहिँ अहिले योपालि चाहिँ फर्स्ट टाइम हाम्रो कम्पनीको बोनस डिक्लेयर, हाम्रो कम्पनीको लकिङ खुल्नुभन्दा 1 महिना अगाडि बोनस डिक्लेयर गरेको छ है त। हजुरहरूले ज्योति लाइफको बारेमा त थाहा पाउनुभयो, ए ज्योति लाइफ सूर्य ज्योतिको बारेमा थाहा पाउनुभयो कि भएन? सूर्य ज्योतिको तपाईँको आज लकिङ खुलेको त्यो कम्पनीले चाहिँ भोलिपल्ट तपाईँको 35% को डिभिडेन्ड दिएर अनि तपाईँको त्यो धेरै कित्ताहरू बेचेर भाग्यो भन्ने न्युज आएको थियो नि। हो, तपाईँको नेपालको मार्केटमा चाहिँ यसरी नै तपाईँको चाहिँ टोपी लगाउनलाई होइन, तपाईँको कम्पनी चाहिँ तपाईँको खोल्ने अनि तपाईँको चाहिँ 3 वर्षमा डिभिडेन्ड सिभिडेन्ड नदिने अनि तपाईँको लकिङ खुल्नुभन्दा अगाडि नै यसो डिभिडेन्डको न्युज हल्ला फैलाएर कम्पनीको भाउ चाहिँ तपाईँको मार्केटमा चाहिँ हाई प्राइसमा पुऱ्याएर त्यसपछि डम्प गरेर भाग्न पनि सक्छन् है। त्यही भएर तपाईँको यो कम्पनीमा पनि यो कम्पनीको पनि तपाईँको डिभिडेन्डको न्युज आएको छ, त्यही भएर यो कम्पनीको डिभिडेन्डको हिसाबमा तपाईँले लगानी गर्नुभएको छ या त यो कम्पनीमा लगानी गर्ने सोचहरू बनाउँदै हुनुहुन्छ भने टोपी लगाउन सक्छन्। यो पुरा भिडियो हेरेर मात्रै त्यो कम्पनीमा लगानी गर्ने कि नगर्ने भनेर हजुरहरूले सोच विचार गर्नुहोला। ल भिडियोको सुरु गरौँ है त। आजको यस भिडियोमा चाहिँ हामीले भन्दा नि मैले यो आजको यस भिडियोमा चाहिँ मैले चाहिँ हजुरको चाहिँ CEDB hydro power कम्पनीको बारेमा है त। यसको सिम्बोल चाहिँ हाम्रो मार्केटमा CSDC रहेको छ। CEDC hydro power development कम्पनीको बारेमा बताउने छु। यो कम्पनीले चाहिँ तपाईँको अप्रिल 12 गते भनेको आज चाहिँ अप्रिल 24 भनेको आजभन्दा 12 दिन अगाडि चाहिँ तपाईँको यो कम्पनीले चाहिँ अब चाहिँ यस कम्पनीले चाहिँ वैशाखको 30 गते यसको लकिङ खुल्छ है भनेर नोटिस निकालेको छ। यो चाहिँ यसले चाहिँ सेयर संसारमा यो न्युज निकालेको छ, हजुरहरूले पनि चेक गर्न सक्नुहुन्छ। यो न्युजमा चाहिँ के लेखेको छ भन्दाखेरि तपाईँको धितोपत्र बोर्ड 7ले भने अनुसार चाहिँ तपाईँको CSDCले चाहिँ आफ्नो इन्भेस्टर तथा सेयर लगानीकर्ताहरूलाई चाहिँ आफ्नो लकिङ खुल्न अब 1 महिना पछाडि लकिङ खुल्न लागेको छ, त्यो लकिङ खुल्ने समय चाहिँ यसको वैशाख 30 गते चाहिँ लकिङ खुल्ने छ भनेर जानकारी दिएको छ भने CSDC को चाहिँ अहिले चाहिँ मार्केटमा चाहिँ तपाईँको 183 लाख कित्ता, 83 लाख कित्ता रहेको छ भने यसको चाहिँ तपाईँको 83 लाख कित्ता मध्ये 58 लाख कित्ता चाहिँ हजुरको प्रमोटरको छ र अहिले चाहिँ यसको चाहिँ 50,000 कित्ता चाहिँ इम्प्लोइसँग छ। त्यसमा चाहिँ अब मार्केटमा चाहिँ तपाईँको 58 लाखमा 50,000 थप्नुहोस् भने चाहिँ हाम्रो 59 लाख कित्ता चाहिँ अब मार्केटमा चाहिँ यसको सप्लाई आउँदैछ भने यो कम्पनीको पेटअप चाहिँ हाम्रो 83 करोडको छ। त्यही भएर अब मार्केटमा चाहिँ तपाईँको चाहिँ 58, 58 र 1 59 लाख कित्ता चाहिँ यो कम्पनीको चाहिँ सप्लाई आउनु गइरहेको छ है त। CSDC कम्पनीको बारेमा डिटेलली रूपमा हेर्ने हो भने CSDC चाहिँ हाम्रो एउटा हाइड्रो पावर कम्पनी हो। यो कम्पनीले चाहिँ तपाईँको 2021मा लिस्टिङ भएको छ भने तपाईँको यो कम्पनीको चाहिँ अहिले मार्केटमा पब्लिक सेयर चाहिँ 25,18,000 कित्ता छ भने यसको प्रमोटर सेयर चाहिँ 58,76,000 कित्ता रहेको छ है त। यो कम्पनीको चाहिँ तपाईँको चाहिँ टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 6 अर्ब के अरे 6.46 अर्ब रहेको छ भने यसको फ्लोटिङ क्याप चाहिँ अहिले चाहिँ 1.94 अर्ब रहेको छ है त। यो कम्पनीको चाहिँ तपाईँको बेसिकल्ली के हुन लाग्छ भन्दाखेरि अहिले तपाईँको 25 लाख मात्रै किता भएको यो कम्पनीको चाहिँ अब यसको चाहिँ वैशाख 30 गते पछाडि चाहिँ यसको चाहिँ मार्केटमा 58 लाख किता पनि मार्केटमा सप्लाई आएर चाहिँ यो कम्पनीको चाहिँ तपाईँको सप्लाई बढ्न रहेको छ। त्यसरी नै यो कम्पनीको लकिङ खुल्न लागेको छ भनेर बुझ्न सकिन्छ है त। अनि त्यो यो कम्पनीको लकिङ खुल्न लागेको भन्ने कुरा चाहिँ हामीले यसरी यहाँनिर न्युजमा पनि हेर्न सक्छौँ, डेली तपाईँको हामीले क्यान्डलस्टिक प्याटर्नमा पनि हेर्न सक्छौँ। हामीले यो सिएसडिसी कम्पनीको चाहिँ क्यान्डलस्टिक प्याटर्न हेर्ने हो भने पनि यो कम्पनी चाहिँ तपाईँको चाहिँ 1200को लो बनाएर तपाईँको झर्न थालेको, 10 जनवरीदेखि तपाईँको 1200को चाहिँ हाई बनाएर झर्न थालेको कम्पनी चाहिँ अहिले चाहिँ यसले चाहिँ 770को रेन्जमा आएको छ है त। डेली क्यान्डलमा पनि यसले चाहिँ तपाईँको चाहिँ यहाँनिर चाहिँ अहिले बियरिस प्याटर्नै देखाइरहेको छ भने यो कम्पनीको चाहिँ तपाईँको अहिले चाहिँ हाम्रो यसको चाहिँ मन्थली क्यान्डलस्टिक लगाएर हेर्ने हो भने पनि यसको चाहिँ लगातार 3 महिनादेखि यसको मार्केट प्राइसमा चाहिँ भारी गिरावट देख्न सकिन्छ। अनि त्यसपछि मैले भिडियोमै भनेअनुसार यो तपाईँको यो कम्पनीले चाहिँ यो कम्पनी तपाईँको मार्केटमा लिस्टिङ भएको चाहिँ 3 वर्ष भए तापनि यो कम्पनीले चाहिँ यही वर्ष मात्रै चाहिँ तपाईँको 11% चाहिँ हाम्रो बोनस सेयर र तपाईँको चाहिँ 0.58% चाहिँ कर प्रयोजनको लागि क्यास सेयर दिने भएको छ है त। यो कम्पनी चाहिँ तपाईँको हेर्न तपाईँको अब नेप्सेमा सबै कम्पनीहरू यस्तै हुन् कि अब के भन्ने हो है। तपाईँको लिस्टिङ भएको 3 वर्ष भयो है, 3 वर्षमा तपाईँको लकिङ खुल्दैछ एक महिनामा, तपाईँको लकिङ खुल्नुभन्दा एक महिना अगाडि अब बाठो भन्ने कि के भन्नु हो नि त, कति बाठो भएर तपाईँको एक महिना अगाडि मार्केटमा तपाईँको हाइप क्रिएट होस् भनेर 11% बोनस दिएछ। यसको मतलब के भन्दा तपाईँसँग 100 किता छ भने 11 किता तपाईँले कम्पनीको बोनस पाउन सक्नुहुन्छ कि। त्यसरी तपाईँको बोनस दिएर अनि अब मान्छेले त ओहो बोनस दिने हाइड्रो पावर भनेर लगानी गर्नलाई छिर्छन् भनेर यसरी बोनस दिएको छ भने यसले चाहिँ तपाईँको ठ्याक्क एक महिना अगाडि घोषणा गरेको छ। यसले चाहिँ अब तपाईँको 11% चाहिँ बोनस दिने देखिन्छ भने यो कम्पनीको हामीले अर्को इपिएसहरू चेक गर्न जाने हो भने यो कम्पनीको इपिएस चाहिँ तपाईँको 12 रुपियाँ 78 पैसा रहेको छ भने तपाईँको हाइड्रो पावर कम्पनीहरूले चाहिँ हाम्रो त्यो ब्याङ्कहरूले जसरी तपाईँको चाहिँ यसरी मतलब आफ्नो के अरे त्यो पुँजीहरू चाहिँ छुट्याउनु नपर्ने, जस्तै कोषहरूमा जम्मा गर्नु नपर्ने भएको कारणले चाहिँ यसले चाहिँ आफूले कमाएको जति नै बाँड्न सक्ने भएकोले यसको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस पनि तपाईँको चाहिँ 12 रुपियाँ नै देखिन्छ है त। अनि तपाईँको यसको नेटवर्थ भनेको चाहिँ अहिले तपाईँको 165 रुपियाँ देखिन्छ भने यसको तपाईँको पिई रेसियो चाहिँ अहिले 60 रहेको छ है त। तपाईँको पिई रेसियो 60 भनेको अटोमेटिकल्ली महँगो पर्न गएको छ। तपाईँको अब तपाईँको मार्केटमा सर्लक्क लाएर समरी भन्नुपर्दा चाहिँ तपाईँको सिएच हाम्रो यो सिइडिसी कम्पनी भन्ने चाहिँ तपाईँको चाहिँ अहिले 25 लाख किता लो क्याप कम्पनी, अनि हाइड्रो पावरमा पनि अलिकति राम्रो, मतलब तपाईँको 10 भन्दा त माथि इपिएस छ नि त, 10 भन्दा माथि इपिएस भएको राम्रो कम्पनी चाहिँ राम्रो मान्ने भएको कारणले चाहिँ यसको प्राइस यति बढेको हो है। अब यसको चाहिँ तपाईँको अब हाम्रो वैशाख 30 गते चाहिँ लकिङ खुल्दैछ। अब चैत तपाईँको 1 गतेदेखि यो कम्पनीको चाहिँ तपाईँको अब मार्केटमा अहिले तपाईँको जब 25 लाख किता मात्र कारोबार भइरहेको छ भने यसको त्यस पछाडि चाहिँ तपाईँको मार्केटमा 80, 58, 59, 60, 61, 62, 63, 63, 73, 83 भनेपछि तपाईँको 83 लाख किताभन्दा बढी किता मार्केटमा कारोबार हुन थाल्छ। त्यही भएर यसको प्राइसमा चाहिँ हेभी गिरावट आउने भएको कारणले हजुरहरूले अहिले नै यो सिइडिसीमा चाहिँ राम्रो कम्पनी भनेर लगानी गर्नको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ अलिकति होल्ड गर्नु होला। अब मैले चाहिँ हजुरहरूलाई चाहिँ मेरो भ्युवरहरूलाई चाहिँ मैले चाहिँ हजुरहरूलाई यसको लकिङ खुल्दैछ भनेर जानकारी दिएँ। अब यो कम्पनीमा कसरी ट्रेड गर्ने, लकिङ खुल्न लागेको कम्पनीमा के गर्नुपर्छ भन्ने कुरा हजुरहरूलाई थाहा नै होला। त्यही भएर हजुरहरूले चाहिँ आफ्नो स्वविवेक र स्वबुद्धिको प्रयोग गरेर ट्रेड गर्नु होला है त। यति भन्दै मैले चाहिँ यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई चाहिँ यस्तै अरू अरू लकिङ खुल्न लागेको कम्पनीहरूको बारेमा पनि तपाईँलाई चाहिँ भिडियोहरू जान्न मन लागेको छ भने चाहिँ हजुरहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन पनि थिचिदिनु होला, ताकि हजुरहरूले चाहिँ यस्तै यस्तै जानकारीमूलक नयाँ नयाँ भिडियोहरूको बारेमा थाहा पाइराख्नुहोस् है त। ल, thank you.